यहाँ ठुलो ठुलो मरुभूमिमा आएर हामीलाई छोडिदिएछ।
हामीहरू फसिसकेको छु हैन, हामीहरू जसरी पनि उद्धार हुनुपर्छ।
कम्पनीले 10 केजी दिन्छ, खानालाई पनि पुग्दैन। जसरी हुन्छ हाम्रो नेपाल झिकाउँ।
र यहाँनिर आएर हामीलाई बन्धक बनाएर राखिरहेका छन्।
मलाई धेरै गाह्रो भएछ सर, मलाई जसरी भए नि निकाल्नुहोस्।
यो चित्कार र आक्रोश अहिले विदेशमा अलपत्र परेका नेपालीहरूको हो। श्रमिकको पीडा र रोदनले सरकारलाई छोएको छैन। नेपाली दूतावास र म्यानपावर कम्पनीहरू यस्ता कुरा सुन्न समेत तयार छैनन्। उद्धार मागिरहेकाहरू उल्टै पीडित भइरहनु परेको छ।
मलाई धेरै गाह्रो भएछ सर, मलाई जसरी भए नि निकाल्नुहोस्।
नमस्कार, आजको बिजनेस सोमा हामी अहिले विदेशमा अलपत्र नेपालीको पीडाबारे कुरा गर्नेछौँ। श्रमिकको पीडा नै नसुन्ने सरकार समक्ष पीडितहरूको चित्कारलाई सुनाउने प्रयत्न गर्नेछौँ। एक महिनादेखि साउदीको मक्का क्षेत्रमा 10 जना नेपाली अलपत्र छन्। उनीहरूको खाने बस्ने टुङ्गो छैन, काम पाएका छैनन्। रोजबर्ड ह्युम्यान रिसोर्स कम्पनी मार्फत साउदी अरेबिया गएका उनीहरू रातभर मरुभूमिमा पर्यौँ भनिरहेका छन्। पुलिसले जति बेला पनि समात्न सक्छ भनेर डराएका छन्। खान पाइएन भनेर गुनासो गरिरहेका छन्। उनीहरूको माग कि त काम देऊ नभए उद्धार गर भन्ने हो। उनीहरूलाई म्यानपावर कम्पनीले क्लिनरको काम गर्ने भनेर सप्लाई कम्पनीमा पठाएको थियो। ऋण गरेर साउदी पुगेका उनीहरू फस्यौँ भन्दै उद्धारको अपिल गरिरहेका छन्। उनीहरूको पीडा न साउदी स्थित नेपाली दूतावासले सुनेको छ, न म्यानपावर कम्पनी नै जिम्मेवार बनेको छ।
हामी 10 जना नेपाली हो, सबै फसिसकेको छु।
जसरी भए पनि हामीलाई उद्धार चाहियो, हामीलाई इन्साफ चाहियो जसरी भए पनि। किनकि हामीहरू यहाँ पुलिसले जति बेला पनि समातेर यहाँ कहाँ कहाँ खाल्डोमा छोडिदिन्छ, जङ्गलमा छोडिदिन्छ, पुरै बर्बाद भइसकेको छ हामीहरू।
रोजबर्ड म्यानपावर त अहिले हज यात्राको समय भएकाले यस्तो समस्या आएको भनेर टारिरहेको छ, केहीलाई काम दिएको भनेर उम्किरहेको छ। कम्पनीका निर्देशक लोकनाथ खनाललाई हामीले किन यस्तो भयो भनेर सोधेका थियौँ। उनले गैर जिम्मेवार जवाफ दिए। उल्टै अलपत्र परेका युवामाथि अनेक आरोप लगाए।
केटाहरूले हामी काम नगर्ने भनेर केटाहरूले नै काम छोडेको हो सर। अहिले अब उनीहरूलाई कम्पनीले काम गर्न जाउँ भनिरहेछ, काम गर्न मानिरहेको छैन।
साउदीमै सेन्दान इन्टरनेसनल कम्पनीमा पनि 469 जना नेपाली अलपत्र छन्। उनीहरू 6 महिनादेखि तलबविहीन छन्। उनीहरूलाई काम दिएको कम्पनी सङ्कटग्रस्त छ। कम्पनीले रोकिएको तलब पनि दिन मानेको छैन। घर फर्किनेलाई टिकट समेत दिएको छैन।
6 महिना 1 वर्षसम्म किन कुरो पुगेन? यो कम्पनी अहिले बन्द भएको त होइन, 6 महिनादेखि हो। हजुरहरूले गर्नुभएको पनि छ, मलाई थाहा छ। 10-12 जनालाई खाना खुवाइराख्नु भएको छ। हामीलाई उद्धार गर्ने हो भने सर तपाईँले यता सुन्नु, खानाको अनि कपडा लाउन पनि चाहिएन, हामीलाई केही पनि चाहिएन। यहाँका गभर्मेन्टले यदि बन्द गर्यो भने नेपाल सरकारले त निकास त छ त सर, किन छैन ल भन्नुहोस्।
यति ठुलो सङ्ख्यामा नेपालीहरू समस्यामा पर्दा समेत दूतावासले बलियो कूटनीतिक पहल गर्न सकेको छैन। चौतर्फी आलोचनापछि दूतावास कामदारका तर्फबाट मुद्दा लड्न तयार छ। टाट पल्टिएको यो कम्पनीबाट 302 जनाले नेपाल फर्कने इच्छा व्यक्त गरेका छन्। बाँकी अरू भने कम्पनी फेरेर भए पनि साउदीमै बस्न चाहेका छन्। फर्किन चाहनेलाई एक्जिट पर्मिट दिन समेत आनाकानी भइरहेको छ। कम्पनी फेर्न पनि साउदी सरकारले अनुमति दिइरहेको छैन। श्रमिकहरू आफूहरूका लागि सरकार नै नभएको भनेर गुनासो गरिरहेका छन्। साउदी स्थित नेपाली दूतावासका श्रम सहचारी कविराज उप्रेती ईद अगाडि नै सबैको उद्धार भइसक्ने दावी गर्छन्। अहिले श्रमिकहरूको आवासीय भिजाको म्याद पनि सकिएकाले जरिवाना नलाग्ने गरी एक्जिट भिसा लिनुपर्ने अवस्था रहेको उनको भनाइ छ। तर दूतावासको काम गराई हेर्दा पत्याउने आधार छैन। सरकारको कमजोर कूटनीतिक पहलले श्रमिकले दुःख भोगिरहेका छन्। साउदीमा मात्र होइन, कुवेततिर पनि थुप्रै नेपाली श्रमिकहरू अलपत्र परेका छन्। अहिले कुवेतमा एकै कम्पनीमा 25 जना नेपालीहरू अलपत्र छन्। उनीहरू त्यहाँ अलपत्र परेको 4 महिना भइसक्यो। उनीहरूले काम नै पाएका छैनन्। 2,45,000देखि 3 लाख रुपियाँसम्म तिरेर त्यहाँ पुगेका हुन् उनीहरू। काम नै नभएपछि कम्पनीले तलब पनि दिएको छैन। महिनामा खर्च भनेर 10 केडी अर्थात् 4,500 रुपियाँ दिइरहेको छ। उनीहरूलाई यसले चामल किन्न समेत पुग्दैन। त्यही पैसा पनि समयमा पाएका छैनन्। यसले गर्दा उनीहरू भोकै पर्न थालेका छन्।
280 तिरेर आएको, काम चाहिँ भएको छैन। 4 महिना भयो बसेको चाहिँ। बेसिक सेलरी दिन्छु भनेको थियो, बेसिक सेलरी पनि दिएको छैन।
महिना मर्ने बित्तिकै दिने टाइममा अब एक महिना 15-20 दिनमा दिन्छ पैसा पनि, खाना साना चाहिँ पुग्दैन, काम पनि दिँदैन।
कुवेतमा श्रमिकले बनाउनु पर्ने परिचय पत्र समेत कम्पनीले बनाइदिएको छैन। त्यसैले उद्धारको गुहार मागिरहेका नेपालीको आवाज कसैले सुनेको छैन। दूतावासमा उनीहरूको गुनासो नपुगेको होइन, तर दूतावास बुझ्ने काम भइरहेको भनेर टारिरहेको छ। कुवेतबाट नै केही नेपाली महिलाहरूले यसैगरी उद्धारको अपिल गरेका छन्। उनीहरू कुन ठाउँको कुन कम्पनीमा अलपत्र परेको भन्ने खुलेको छैन। एक महिनादेखि काम नदिई थुनेर राखेको उनीहरूले सामाजिक सञ्जाल मार्फत गुनासो गरेका छन्। सामाजिक सञ्जालमा आएका भिडियोमा उनीहरूले आफूहरूलाई बन्धक बनाएर राखेको र नसक्दा पनि काममा लगाइरहेको बताएका छन्।
कोठाभित्र थुनाएर राखिरहेछ, खाना नदिई नदिई। सबैजना नेपाली चेलीहरू आफ्नो सानसानो बालबच्चा छोडेर धन कमाउने आशमा आएका थिए, तर यहाँनिर आएर हामीलाई बन्धक बनाएर राखिरहेका छन्। सबैलाई उद्धार गरिदिनु होला। यहाँ नसकी नसकी काममा जबरजस्ती पठाउने।
तर कुवेत स्थित दूतावासले अहिलेसम्म को को नेपाली त्यहाँ बन्धक भएका हुन् भन्ने सोधी खोजी नै थालेको छैन। आफ्नो नागरिकले सार्वजनिक रूपमा गरेको यति गम्भीर उद्धारको अपिललाई दूतावासले सामान्य मानिरहेको छ। कुवेत स्थित नेपाली दूतावासका श्रम सहचारी गिरीप्रसाद आचार्य आफूले पनि भिडियो देखेको बताउँछन्, तर अहिलेसम्म आधिकारिक रूपमा कुनै गुनासो दर्ता नभएकाले सोधीखोजी हुन नसकेको आचार्यको स्पष्टोक्ति छ। कुवेतमै विनिता नाम गरेकी एक महिला पनि अलपत्र छिन्। घरेलु श्रमिक रहेकी उनले आफूमाथि घर मालिकले कुटपिट गरेको बताएकी छन्। उनी गुनासो लिएर एजेन्टको अफिस पनि गएकी थिइन्, तर उनलाई त्यहाँबाट घोक्र्याएर निकालियो। उनले भिडियो मार्फत रुँदै रुँदै उद्धारको अपिल गरेकी छन्।
मलाई धेरै गाह्रो भयो सर। म चाहिँ अहिले हाल कुवेतबाट बोलेको। यहाँ कुटपिट गर्ने गर्छन्। अफिस लैदियो भनेको अफिसमा पनि घेक्राएर यहाँ नलिएर आउनुहोस् भन्यो सर। मलाई जसरी भए नि निकाल्नु होला। मलाई धेरै गाह्रो भयो। मलाई जसरी भए नि निकाल्नु सर।
तर कुवेत स्थित नेपाली दूतावास यस्ता समस्या दिनहुँ आउने गरेको भन्दै तर्किरहेको छ। घरेलु कामदारका रूपमा आएका धेरै महिलाहरू यस्तो समस्यामा रहेको भन्दै दूतावासका एक अधिकारी भन्छन्, यस्तो समस्या सुनेर साध्य नै छैन। विदेश जाने श्रमिकको समस्या समाधानमा सरकारी संस्था र संयन्त्रहरू कति असंवेदनशील छन् भन्ने कुरा यिनै घटनाक्रमले देखाउँछन्। अहिले पनि विभिन्न समस्याका कारण स्वदेश फर्किन चाहेका धेरै नेपाली श्रम गन्तव्य मुलुकमा नै रोकिएका छन्। तर राज्य संयन्त्रबाट सहयोग नपाउँदा विदेशमै कष्टकर जीवन बिताउन बाध्य छन्। श्रमिक अलपत्र पर्ने समस्या अब मलेसिया र खाडी देशमा मात्र छैन, युरोप र अमेरिकी देशहरूसम्म फैलिएको छ। विभिन्न प्रलोभनमा परेर अवैध रूपमा वैदेशिक रोजगारीका लागि विदेश जानेहरूले दूतावासबाट कुनै सहयोग पाउँदैनन्। बजेट र जनशक्तिको समस्या देखाएर दूतावासहरू तर्किरहेका छन्। श्रम मन्त्रालय, वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार बोर्ड र सम्बद्ध सरकारी निकाय पनि अलपत्र श्रमिकहरूलाई तत्कालै उद्धार गर्ने मामिलामा उदासीन छन्। अरू छाडिदिनुस्, उद्धार गर्नुपर्ने श्रमिकलाई दूतावासले आफ्नो सेल्टरसम्म ल्याएर राख्न समेत सक्दैन, उजुरी कुरेर बस्छ। कल्याणकारी कोषबाट बजेट सुनिश्चित होस् भनेर कुर्छ। सरकारको प्रक्रिया पुरा भइन्जेलसम्म श्रमिक अर्को समस्यामा फसिसकेको हुन्छ। वैध श्रमिक पनि अवैध भइसकेको हुन्छ। सरकारलाई पनि थाहा नभएको कुरा होइन, श्रमिकले समस्या परेपछि नै उद्धार मागेको हुन्छ। तर सरकारी मान्छेहरू सकेसम्म आल्टार गर्छन्। उद्धार गर्दा पनि न्याय हुने गरी समयमै गर्दैनन्। कसले सुन्ने विदेशमा अलपत्र परेका यस्ता नेपालीको पीडा?